यो बाटो चाहिँ अहिले होइन हाइवे दामी भएको छ कि त, झारपानी हुँदै। है गर्मी भयो my lord. ल गाइस, आजको नयाँ एपिसोड चाहिँ यहीँबाट सुरु गर्छौँ है। हामी फेरि गाउँ जान लाग्यो। गाडी चाहिँ उता दरबार जानुपर्ने भएर चाहिँ गइएन। अनि यता हाम्रो बाजेको गाडी चाहिँ अब खै 11 जना छौँ यताउता भन्नुहुन्थ्यो, अनि त्यही भएर गाडीमा गइएन, फेरि हिँड्दै जाने भइयो। खास तलबाटै हो पानी भर्नु चाहिँ घरबाटै। अब त्यहाँ अहिले चाहिँ फेरि पानीको हल्का अलिकति समस्या हुने भएर दिउँसो एकैछिन कुनै बेला कुनै बेला बेलुकी त्यो अब छिटो छिटो हुन्छ। जस पानी नभएको टाइममा चाहिँ ठ्याक्क ट्याङ्की पानी बन्द गरिन्छ कि, अनि बेलुकी एकैचोटि छरिदिने त्यसो गरिन्छ। त्यही भएर यहीँ ट्याङ्कीमा आएर पानी सानी भरिदियो, बाटो लाग्यो है त। उता परको छ फुलबारी बाँसबोट, यो चाहिँ हाम्रो जुत्थे चौर। अनि अरिबार चाहिँ देखिन्न, अरिबार नि लगभग लगभग पुल त फिनिस भइसक्नु ला रहेछ त। उयो सेउलुङ डाँडा गाउँ ओखरबोटहरू चाहिँ देखिन्न। ल अस्तिको एपिसोड खास यहाँ हो इन्डिङ गरेको, तर त्यो भिडियो चाहिँ तल भएको थियो कि इन्डिङ। घामले खान्न भन्दा भन्दै घामले खान्छ कि के रे यार। माटो बिसाउन। यो भिडियो चाहिँ सेयर नगर्नुपर्छ क्या फेसबुकबाट, उता युट्युबको एल्गोरिदमले कतिको पठाइदिने रहेछ अरूलाई, भ्युज कति आउने रहेछ क्या। रियल भ्युवर्स बल्ल त्यहाँ थाहा हुन्छ क्या। एउटा उसको छ नि के अरे सिक्किमको, त्यो दार्जिलिङको हो कि सिक्किमको हो कि
सिक्किमे बोय।
त्यो कमेडी टाइपको कन्टेन्टहरू बनाउँछ कि त्यसले। त्यसमा एउटा फुच्ची छ होइन,
ए स्टार सपना क्या,
अँ सपना हो त्यो।
स्टार सपना।
त्यो फुच्चीको बोली यस्तो मनपर्छ कि मलाई यार, लास्ट क्युटवाला बोल्ने क्या अब।
अहिले त म
अन्त त्यो अझ के त्यो कहिले कसरी
बाबालाई त रक्सी खाएर थाहा पनि छैन अब बाबा।
आमाको क्यारेक्टरहरू गर्छ नि त होइन, हो सही बोल्ने क्या अब त्यो त।
म फुच्चीको बोली सुन्छु, फेरि फुच्ची सानो पनि भयो नि त, अर्कै खालको छ क्या
अँ यस्तो मिठो सुनिने यार।
तिनीहरूको बारेमा चाहिँ। पहिला अब बुढी र बच्चा,
तँ चाहिँ अलि साह्रो बोल ल।
बुढीले छोडेको कुराहरू चाहिँ त्यस्तो कन्टेन्टहरू बनाउँथ्यो कि अहिले चाहिँ अर्को त्यस्तो गर्नु नै भयो।
म फेरि यो त्यसको र अनि त्यो भक्ते भन्ने छ नि, हो त्यो दुइटाको डेन्जरै हेरेँ कि यो लास्ट टाइम।
हाम्रो गाउँसँग बोली मिल्छ क्या हल्का,
त्यो केलाईहरू अन्त अनि अँ जे होस् धेरै अबुई अँ अबुई अनि
अन्त धेरै छ अबुई भन्ने जस यता म्याग्दीको जस्तो, अनि म्याग्दीको भन्दा पनि हाम्रो गाउँको जस्तो देखिन्छ है।
अँ जस हाम्रो यही हाम्रै गाउँसँग चाहिँ धेरै मिल्ने कि तिनीहरूको। अन्त अबुई यस्तो मिठो तरिकाले भन्छ नि तिनीहरूले नि। माइक दुइटा भएको भए सही हुन्थ्यो क्या भर्खर। आजकलको हिँडाइ चाहिँ यो वाला के आनन्दको हिँडाइ हुन्छ नि त। अनि यो हिँडाइले फेरि बस्नै नपर्ने के, त्यो पहिला त हिँड्यो हिँड्यो डुवर्दै गयो बस्नुपर्ने फेरि।
बस फेरि बचपनको सोचाइ फेरि अर्कै हुन्छ र। अहिले चिरतलामा छ नि त हिमालय पनि
भाइले हाम्रो कोराली बाङ पनि देखाउनु न भन्दै थियो नि त हिजो। यस्तो भयो कि खास कोराली बाङ चाहिँ खास देखाउनै खोजेको हिजो होइन। अन्त के भयो भन्दाखेरि ठ्याक्क हामी त्यहाँ रोक्यौँ नि त, अन्त म ठ्याक्क क्यामेरा सुरु गर्ने बेला गाडी हिँडिहाल्यो कि, अनि कति रोक भन्ने कि अलि झ्याउ लाग्ने है।
त्यो बाबुले अप्ठ्यारो लाग्थ्यो नि त,
अँ
दुई तिन ठाउँ रोकायो।
अन्त हो त्यही भएर चाहिँ देखिएन है। त्यसको लागि आहा सुरु भयो अब हाम्रो मिठो अर्को गन्तव्य फुलबारी।
आज
यताको यो वारिपट्टिको त्यो सानो छिसोको भाग हो। अनि ऊ त्यहाँ पुल बन्दैछ नि, लगभग पुल बनिसकेको छ त्यहाँ। त्यो चाहिँ अधिवारेको पुल भयो है। अरू अरू त अब पारिपट्टिको सेउलुङ। यो बाटो चाहिँ दामी हुँदैछ तर यार। हो अहिलेको वेदर यस्तो छ, वेदर लाइक this. अनि यो चुचुरो छ नि, यो चुचुरो चाहिँ सोले डाँडा ल होइन त नि है,
सोले डाँडा जाने कि सोले डाँडा?
सोले डाँडा नै। अनि यो चाहिँ किटिनीको डाँडा, यहाँ पनि दामी छ तर वान नाइट स्टे हान्नलाई के भयो। अनि केही काम नभएकोहरू पनि गए नि हुन्छ फ्रेस हुनलाई। यो चाहिँ डाँडा गाउँ सेउलुङ, यहाँ छ पुल, ओखरबोटहरू यहाँ पर्छ, चिउरीबोटहरू यता, सिस्नेरी यता।
One night stay in there, one night stay in there.
यस ओए मेरो त पुरै भिज्यो यार, तेरो खै हेरौँ कतिको भिजेछ। ओ पखै अलिक राम्रोसँग देखा न। अनि पछाडिको भाग चाहिँ थाहा भएन, अँ भिजेकै रहेछ।
पछाडि खै अब
तेरो त सही कम्बो मिलेछ त।
डकुमेन्ट प्लस सामान
यो बाटो चाहिँ अहिले होइन हाइवे दामी भएको छ यता, धारापानी हुँदै ताकम हुँदै कहाँ पुग्यो भन्थ्यो नि अस्ति, सिबाङ पुग्यो अरे साँच्चै। दामी छ है यो रुट चाहिँ।
सिधाङ भयो। अनि यो पारीको देखाएन हाइपुग्यो।
देवस्थान माथिको यो रुन्मा टावर, यो चाहिँ के भन्छ हाम्रो नेपाल टेलिकमको टावर हो है के हाइड्रोको भनेको। अस्ति हाइड्रोकोमा गएको, यो हाइड्रोको त पहिला पनि भनेको छ, हाइड्रोकोमा गएको होइन मासाला ठ्याक्क बम ब्लास्ट गर्नु ला रहेछ क्या अब।
ब्लास्टिङ टाइम भयो,
अँ अनि बिमा एरिया त्यहाँ चाहिँ यिनीहरू पुरै बिमा एरिया।
ब्लास्टर।
यो चाहिँ यो मराङ एरिया, मराङ चाहिँ यहाँदेखि खै यो सिजन चाहिँ खास एक तरिकाले घुम्ने सिजन पनि हो, तर एक तरिकाले नघुम्ने सिजन जस्तो नि के। किन भन्न, ट्वालो ट्वालो टाइपको के हो के होइन।
किन
खै त अब खुल्ला भए पो हुन्छ
यो बाटो के हिँड्छ होला यस्तो है?
हो, तर नि मिठो बाटै छ त यार, देखिन्न त झन् यसमा त।
देखिन्न कि छ यो यस्तो यो बाटो
सिकारीहरूले हेर्ने यस्तै त हो नि होइन।
चरा हिँडेको बाटो होला क्या, चरा कालो त्यो बाटो यहाँ आएर
अँ है, तर त नि के यार, के को बाटो होला यस
चरा दिउँसी
दुम्सीको हो त यो। तर हन्टरहरूले त्यसरी नै थाहा पाउने गर्छन् कि
कसको हो?
अँ है, डेन्जरै स्पिडमा भागे जस्तो छ त यो त यार।
होइन
झन् ठ्याक्कै क्लिन गरिदियो अरे।
यो यहाँ देखिन्न
तर त सिकारी हुने मान्छे रहेछ कि के हो र यार।
अरे म अनि पुरानो ओल्ड हन्टर हो क्या।
अँ खै धेरै बोल्यो क्या
म सुकेको न
मुख। अँ तर मुख सुक्यो भने के यो भ्यू नि एकचोटि हेर्नुपर्छ।
सुक्छ क्या।
त मुख सुक्यो भने कस्तो मजा आउँछ नि त। तँलाई कस्तो हुन्छ?
मलाई चाहिँ अप्ठ्यारो
अप्ठ्यारो हुन्छ? हेलो केटाकेटी हो, डिस्टर्ब गरौँ कि नगरौँ तपाईँहरूलाई भन्नुहोस् त।
नगर्ने भयो। सानोमा त हो हेर्ने, यसलाई छोप्ने, कुकुरलाई दिने,
हो पहिला जस्तो फटाउन पनि नपाइने क्या आजकल।
कस्तो पाइन्छ छोपेर खाइन्थ्यो त। अन्त हामीले त्यो भोल्टे भोल्टे
तर म टेस्ट भन्ने चाहिँ हानिनँ हेर त्यो। अनि के अरे यो उमा पाइन्छ है गराखेत टाइपकोमा, त्यो के भन्छ त्यसलाई, सल हो त्यो पनि खान्छन् रे।
त्यो सल्लाह हो कि त्यो खाइयो हामीले कति एकचोटि फेरि भोल्टेकै तलन्नु पाइन्छ, हरियो खालको ठुलो मोटे के बोसोवाला, पिलो बोसोवाला, त्यो त मासु खास चाहिँ रहेछ।
हो है। यो चाहिँ गोगन पानी, यसको पछाडिपट्टि ठ्याक्क डाँडा पछाडि चाहिँ दिजान।
मैले एकचोटि एकचोटि चाहिँ खाएको छु कि म त भोलि चाहिँ, तर सलाद त धेरै खाइयो नि, उड्ने सलाद फट्याङ्ग्रा।
अहिले चाहिँ जनप्रिय चाहिँ यहाँ छ कि यो जनप्रिय स्कुल। तर अब सबै थाहा भएको मान्छेहरूले हेरिरहेको छ है मेरो भिडियो चाहिँ, त्यही पनि अब भनिराखौँ न होइन।
तर नयाँलाई राम्रो, नयाँलाई सजिलो
एक दुईजना त अब मेरो साथीहरू, अब जस्तो मेरो साथीहरू नि त हेर्दै होला नि त, कमेन्ट है केटा हो अलिकति यो म्याग्दी भन्नाले यो हाम्रो मालिका बाहिरको केटाहरूले चाहिँ हेरिरहेछ भने यसो कमेन्ट गरौँ। अनि यहाँ चाहिँ यो फुटबल ग्राउन्ड हो कि यो 50 लाखको काम भएको थियो नि यहाँ, यसमा राम्रो भएको थियो अरे। अब अहिले त फेरि जङ्गल हुन लागिसक्यो, अन्त यहाँ बस्ती भइसक्यो। हाम्रो गाउँको छ है यो बस्तीमा चाहिँ, यता सिरदी खोप्ती यिनीहरू धारखर्क, अनि अरू के भनौँ, केबी बोर्डिङ यहाँनिर छ यहाँनिर, अनि इङ्ग्लिस बोर्डिङ चाहिँ यता तल छ देखिन्न यहाँदेखि। यो हो खास कता गयो, यो हो खास हाम्रो पहिलाको स्कुल, पुरानो स्कुल।
जनप्रिय।
कमलेशले फोन गर्यो त अहिले फोन गरेको गरे यसले यार। अँ तैँले गर है, डेन्जर कल हानेको कि मैले उसलाई। यो नि हामीले बनाएको क्या, यो सिँढीहरू छ नि, कति 3 लाखको बजेट थियो, 3 लाखमा हुइँ तल पुरा हो क्या। तर अझ धेरै गर्न सकिन्थ्यो कि खास। तर अब ठेकदारको लेभल हेर्ने हो भने यो काम डेन्जर भएछ होइन। तर अब हाम्रै लागि सोच्ने हो भने चाहिँ ठिकै ठिक्क भएको, तर अझै गर्न सकिन्थ्यो कि।
तँ पनि जानु अरू
यो परा चाहिँ हाम्रो लास्ट कच्चो यार, यो परा छ नि होर होर के बाउसोले डाङडुङ डाङडुङ हुने टाइपको।
ल ल ल को जान्छ ल तेरो भोलि
अब आउँछ गाइस मजा, फेरि आउँछ मजा।
अङ्क तिम्रो त आज जाने
Look at this, look at this.
हावा देखिन्छ क्या त भ्यू त। ए पुरानो जस
यो त यो मेरो फेभरेट स्पट, माथिको भन्दा नि यो हो क्या मेरो फेभरेट स्पट खासमा।
भोलि देखियो क्या सुरु
ड्रोन सर उडाउने ठाउँ।
23 गते काट्नु भोलि झर क्या
पहिला राइट साइडको देखाइदिन्छु ल।
को जाने अरे त माथि जान्न नि। ल
तर यसरी देखाउन मजा आउँछ कि आउँदैन। अब
ल ल
हाम्रो गाउँ आउनलाई चाहिँ पहिला दरबङ्गा आउनु पर्यो। दरबङ्गा यहाँ छ स्टेसन, बस पार्क यहाँ छ। त्यसपछि आउने सर आउने, यहाँ आएर यहाँ आउने, यहाँ चोक छ। यो धौलागिरी गाउँपालिका जाने बाटो, यो देवस्थान जाने बाटो, यो चाहिँ फुलबारी यता तमान रुम जाने बाटो।
रुममा
तपाईँहरू चाहिँ ठ्याक्क यहाँ चोकनिर आएपछि यसरी आउने। बाइकहरू आयो भने नि यही पुलबाट आउनुपर्छ, गाडी चाहिँ यो तल्लो बाटो खोला तरेर आउने। त्यसपछि यहाँ आएपछि चाहिँ एकचोटि बाटो सोद्धा हुन्छ है। मजा छ नि।
बाइकमा भन्दा नि ट्रेकिङमा हिँड्ने सही हुन्छ क्या।
बाइकमा भन्दा त त्यही दामी हो कि, तर हिँड्दै आउने दामी हो। जति हिँड्दा नि तर यो बाटो चाहिँ मलाई लास्ट दामी लाग्छ यार। तर
यसो यता त छैन, यता यो देखाएन, यो के हो
के यो अघि देखिसकेको थिएँ ठ्याक्क।
के अरे सेमल कि के अरे
सेमल सेमल। अनि यो चाहिँ देउराली है।
सेमल
देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको के हो।
यस्तो बाटो यस्तो देखाइ हिमालय देखियो अब कस्तो देखिन्छ होला
के हिमालय देखिन्न। यो चाहिँ हाम्रो डाँडा ल, भिकट डाँडा, धिकाको डाँडा भन्छ, धिक्कु डाँडा कसैले।
यहाँ आएको पनि छ हौ।
तर ल don't say the lovely डाँडा ल गाइस, लभली डाँडा चाहिँ नभनौँ।
डाँडा भिकाकोट डाँडा हो कि खासमा, ए ढिकाकोट, ढिकाकोट। सिनेमेटिक मोडमा मजा आउँछ र, सिनेमेटिक मोडमा क्यामेरा
म पनि
Look at this. Mic भए पो सुनिन्छ यहाँबाट। म यो अनि गन्तव्यमा आयो, टक्क चिसो पानी खायो, मजा छ नि केटाकेटी हो भन्नुपर्छ। केटाकेटी भन्दा नि अलिक ठुल्ठुलोले हेर्छ होला मेरो, केटाकेटीहरूले भाइहरूले अलिक कमैले हेर्छ होला, तर खास हेर्नु त भाइहरूले हो कि। यति पानीले लगभग अब कति 45 मिनट,
अब
45 मिनट। यो चाहिँ ठ्याक्क हाफ सेन्टर भएको, 8, 10, 12 त्यसै मिनटको फरक छ कि यो बाटो। यो चाहिँ ठ्याक्क सेन्टर पर्छ। त्यही हो। अब चाहिँ टोपी राख्नुपर्छ यार, बाल देखाएको भन्ला नि फेरि, झन् बाल त मलाई देखाउनै मन लाग्दैन। पहिला पहिला पो हिरो भएर हिँड्थ्यो होइन, अझै तपाईँको बाल कति राम्रो भन्थ्यो केटीहरूले नि यार, आजकल त कहाँ भन्छ अरे।
तपाईँको जुम्मा कति राम्रो हुन्छ।
तर केटीहरूले बाल चाहिँ डेन्जरै भन्थ्यो नि त है, तँलाई कतिको भन्यो मलाई चाहिँ डेन्जरै भन्यो
अहिले इन्डियामा अहिले झन् कति भन्छ भन्छ नि हाम्रो, जस्तो कि अब उनीहरूको पुरै कर्ली हुन्छ, हाम्रो पुरै सिल्की हुन्छ।
साँच्ची। तर हो, ए हो, त्यही भएर
त्यहाँ त यो बाल भी ऐसा होता है लास्ट भनेको भनेको गर्छ तिमीलाई। उनीहरूको प्रायःको कर्ली हुन्छ कि हाम्रो जस्तो सिल्की सिल्की हुँदैन।
फेरि तेरो बाल देखाइदिउँ, हिजो काट्दै होइन मैले साइडको देखाइदिउँ बस।
यता यस्ता
अहिले त अब क्लासिक क्लासिक टाइपको काट्नु पऱ्यो कि होइन, उमेर अब ढल्किँदै गयो नि त। अनि अब जस कहिलेकाहीँ चाहिँ होइन खोलिदिउँ भन्ने हुन्छ, हेयर स्टाइललाई के को उमेर होइन, जस कहिलेकाहीँ चाहिँ अब होइन अलिकति ठिक्क।
पहिला पहिला त अब पुरै गेन्जीको स्टाइल गर्ने, मग हान्ने, इमो कट हान्ने।
ल अहिले चाहिँ हामी यो छोटो बसाइ, छोटो भन्दा पनि लामै भयो बसाइ त, बसेपछि बाटो लागेको कुरा छ। Look at this guys, मान्छे होइन पछाडिको भाग चाहिँ हेर्नु।
हाम्रो बाटो चाहिँ राम्रै छ, अरू ठाउँमा त यही डाँडा डाँडामा त अप्ठ्यारो होइन।
यतिको एडभेन्चरस हुनैपर्छ क्या, नभए त मजा आउँदैन नि त। सजिलो बाटो भयो भने त कहाँ यादगार हुन्छ त नि होइन।
सजिलो बाटो अनि पुरै यो जङ्गलै नभएको बजारै बजार भयो जस्तो भयो भने त कहाँ हुन्छ, जङ्गल सक्यो भने सक्यो त।
जङ्गलमा अब लडिन्छ कि होइन, कतै केही हुन्छ कि भन्ने भयो भने त अब अलिकति डर हुन्छ नि त। त्यो डर भयो भने फेरि मान्छेलाई आफू त्यो बाँच्ने उस हुन्छ के, आफूलाई बाँचौँ बाँचौँ टाइपको के।
या
त्यो डर नआउँदासम्म फेरि मान्छे अब त्यो होइन त्यो एन्जाइटी भएको मान्छेहरू हुन्छ नि, यस्तो यस्तो मान्छेहरूलाई रुखमा चढाउनु पर्छ कि, रुखमा चढेर यो घाँस झार भन्ने कि, त्यसलाई त डर हुन्छ नि त। डर भइसकेपछि आफूलाई बाँच्ने होइन,
आफ्नो शरीरको केयर कसरी गर्ने, कसरी बाँच्ने।
ध्यानै त्यहीमा जान्छ कि। अरू बेला चाहिँ त्यसले केही नाना दिवाना सोचिरहेको हुन्छ नि त, तर जब आफ्नो पालो आउँछ मर्नेको होइन, तब चाहिँ त्यो मान्छे डर हुन्छ नि त। तर मलाई चाहिँ त्यस्तो हुन्छ है, तर अरूलाई त के के हुन्छ गाज है, let me know.
सही हो, सही हो, कुरा चाहिँ सही हो। अब के अरे अब जस्तै डर छ भने बल्ल मान्छेले राम्रोसँग सर्भाइभ गर्न सक्छ क्या।
म त्यो त अब के भन्छ चौतारा।
यो चाहिँ हाम्रो जेठा बाबाहरूको चौतारा हो रे।
मलाई मुभीहरूबाट मनपर्ने भनेको त्यही हो क्या, जस्तो अर्को स्पेसबाट आफ्नो स्पेसमा आएको अथवा आफ्नो यो अर्थ के यो पृथ्वी सकिन लागेको रे होइन, त्यस्तोबाट सर्भाइभ गरेर चाहिँ बाँच्छ नि हो। त्यो मोमेन्ट चाहिँ मलाई बवाल लाग्छ कि टक्क के।
बाई
यहाँबाट चाहिँ टक्क चिसो चिसो फिल हुँदै जान्छ कि। अनि बासु साउना भनेको थिएँ नि अस्ति, हो त्यो बासु साउना चाहिँ यो हो, अहिले देखाउँछु। यो हो
उता माथि पर्छ जङ्गल एरियाभित्र।
अस्ति, यो हो कि बासु साउना। यहाँबाट चाहिँ मलाई बेस्ट रुट के योबाट ठ्याक्क गाई खर्कनीसम्म के। माथि नै जङ्गल छ, त्यहाँदेखि तल नै जङ्गल छ, तर योवाला चाहिँ बाटो चाहिँ ठ्याक्क 10-15 मिनटको बाटो चाहिँ टक्क उठ्छ कि, डाँडा डाँडा काँडा भएको कि।
बिचमा चाहिँ बिचमा
4 बजी गई,
बुझ्यो। यो हाम्रो गाउँको चिज
खै एउटा ले एउटा खाइदिउँ।
अर्ग्यानिक झर्न लाग्यो।
उता चेलधारा जुबाङ त्यो साइड बस्नेहरूले डेन्जर अर्ग्यानिक खाने कि। त्यता त अब पाहरू पनि पाउँछ नि त,
पहाडी गाउँमा जङ्गलमा
पा औँसेलु नेङ्रो डोङ्रे
नेङ्रो डोङ्रे ढोकायो लसुने साग,
ढोकायो, लसुने साग नि पाइन्छ।
लसुने साग जङ्गलमा टिका।
त्यस्तो त अब यहाँ गाउँमा बस्नेले त कहाँ खानु पाउँछ त नि बरु।
हाइवे भएर हामीहरू
यो हावै छुट्टै क्या यहाँ आउँदा बित्तिकै नि।
यहाँ अर्कै आवाज आउँछ शीतल
हो ल गाइस, ठ्याक्क हामी चाहिँ अहिले चेपर्ली डाँडामा एनसेलको टावर यो चाहिँ त्यति राम्रो छैन यो बकवासवाला एनसेल। ठ्याक्क है गर्मी भयो my lord. अहिले ठ्याक्क हामी
मेरो
चेपर्ली डाँडा हुँदै हिँड्दैछौँ।
हाम्रो पुरानो खेत देखाइदियो होला।
अब डाइरेक्ट गएर गाउँमा गइन्छ। गाउँमा गइसकेपछि केटाहरूलाई भेटिन्छ कि डाइरेक्ट अब त्यहाँ छेवार पास्ने छ, छेवारमा गइन्छ।
यो फेरि
अलिअलि भोक लागेको अवस्था पनि छ, त्यहीँ गएर खानु पर्ला। अब खाना त ढिलै खाएको, अघिसम्म त खासै भोकै लागे जस्तो थिएन कि।
यहाँ देखाएन
अहिले चाहिँ अलिअलि पेट खाली भयो। हुन नि 4 बजे है, 4 बजेको भनेको त अनि हामीलाई यहाँ आइपुग्नलाई डेन्जरै टाइम लाग्यो कि, उस भएर बसियो नि त लामै, त्यही भएर
ऊ हँसिलो खाएर अलि भोट म भन्नु
औँसेलु खाएर नि अलिअलि भोक त कभर भयो। तर एउटा है अहिले भर्खर हामी गाउँ आइपुग्यो। गाउँ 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 मन्दिर देखिन्छ देखिन्न? हो त्यहाँ मन्दिर प्लस भूमि पूजा गर्ने ठाउँ, त्यो चाहिँ मिठो छ। अहिले खेतमा खै के रोपेको हो अहिले? हो मकै होला सायद है। अन्त यो चाहिँ ग्राउन्ड, फुटबल भलिबल मेला लाग्ने ठाउँ यही हो। मिठो भो रहेछ त नि। यस्तोमा त गेम खेल्यो भने गेम बढ्छ क्या, यस्तो राम्रो ग्राउन्ड भयो भने।
हामी खेल्ने यस्तै हुन्छ, तर फेरि यस्तै बनाइसकेकै खेल्नु फेरि यस्तो यहाँ अलिक स्पेस कम छ।
आजको हिँडाइ, आजको यात्रा पनि, आजको एपिसोड पनि यहीँसम्म गर्छु होला सायद।
नाली व्यवस्थापन भइसकेको छ यहाँ।
टोयलेट
के टोइलेटै देखाउन बिर्सिरहेको। यहाँ चाहिँ अब घरभित्र धारा भएको कुरा भयो। अब भविष्यको लागि राम्रो पनि होला यो एक तरिकाले।
सुविधा भित्रै अब
टोइलेट के टोइलेट,
याद भएर
त्यो टोइलेट त एपिक थियो नि त, यसमा देखाउनु पर्ला के।
साइलीमा ओ साइलीमा कहाँ हिँड्नु लाग्यो?
पर गुरुङ जाने
ए पर पारी।
ल भएर आयो
हजुर
हजुर
उब्रो बस्छौ कि उरो झर्छौ नि
आज यहीँ बसेर भोलि मकैमा जाने भनेको।
मुखार्नेमा 22 गते 23 गते उकालो है फेरि।
हजुर ल
अस्तिको कुरो सम्झ्यो होला।
अँ साथी सब ल ल सानो।
यहाँ ऊ छैन, तिमीले आउनु छोराले यताउता गर्दै गराउला भनेर।
ए हजुर ल
सकेसम्म 22 गते आयो नि छोरा।
ल ल सानो ल।
तेरो होइन यो,
यो हाम्रो पुरानो घर,
खै यता फर्की ल,
यो घरलाई चाहिँ अब नभत्काउने अझै पुरानो पर्छ भन्नु।
किन भट्काउनु त नि अनि, कि सोच्नु पर्यो कि त
नयाँ बनाएपछि भत्काउनु परेन त।
पर्न नयाँ अहिले बनाउने त। हेलो केटाकेटी हो, हेलो हेलो, केही भन्दै होला केटाकेटी हो।
Hello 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 hello. कहाँ जाने हो र?
हामी हजुर।
हजुर ए अन्त मकान्नेमा
ओहो छेवरमा नि यत्तिको मान्छे त हो नि, म त डेन्जरै कम हुन्छ जस्तो लाग्छ अहिले। स्कुल त्यहाँ छ,
अरूमा पाउनुहुन्छ यहाँ कुचुप्प देखिने जस्तो स्कुलको जाने कि जाने त?
यहीबाट जानु। इन्डिङ हो कि भर्खर सुरु हो र हेर। ए मैले त भान्जीलाई भर्खर देखेँ कि हेर्नु छन्। ए भाइ ए ल राम्रो, welcome to my channel. Channel होइन भ्लग भान्जी। खै दोष के गर्दै र माथि होइन यो एक मिठो हान्छन् कि भनिएको र झन् खै आउनु बन्द गर्नु भएकै हेर। खै त हेर हान्नु।
बालाउ के भन्नु अब
ए
बाला लाग्छ नि त।
यो भाका त अचम्मै लाग्ने भाका भयो त हेर।
हो
यो बल्ल यो भेनाहरूलाई त हो यस्तो तरिकाले पो लड्नुपर्छ।
भात यस्तो सताएर पो लड्नुपर्छ।
बालामामा गीत के हान्ने भन्ने कुरा हो के, यो स्लो मोसनवाला हो।
सोलो मसला होइन अब एकदमै।
कडक कडक। ल है काका,
घोचर्दा घोचर्दा पल्लो कुनामा पुऱ्यायो नि।
मरै सकिन्न त नि।
उनीहरूलाई धीरे धीरे रुमा लानु तरिका
त्यो हो मेन नाच्नेले फेरि त्यो नौ देश यस्तो हुन्छ क्या,
नाच्नुलाई चाहिँ थकाउँछ,
नाच्न थकाउने होइन के, नाच्नै थकायो।
आउनुहोस् त भला पो चलाउन।
सकिन्न यो।